टटर खाइन्छ है। यतिखेर है, के अरे काप्राको धुती खाने यतिखेर होइन।
अलि पछि।
अलि पछि हो, चैत वैशाखतिर।
एक्जाम सकेर बिदा हुन्थ्यो, त्यसपछि।
त्यो चाहिँ छुट्टै रमाइलो हुन्थ्यो नि।
बिजनमा भने पोलियो खाँदैन थियो।
अँ, पोलियो चोखो खाने, आएर झोल बनाउने, थिच्ने है, चिनी हाल्ने। तर खत्रै हो यार त्यतिखेर को जुस जस्तै त हो नि। अहिले हामी जुस खान्छ नि, त्यो बेलाको नेचुरल जुस थिची थिची चिनी हालेर।
लाउ बजाउ।
म त आउँदैन, मैले बजाउनु त आउनु हुँदैन, तिमीले पनि बजाउनु पर्छ। टरो टरै रहेछ हल्का। हुँदैन यार।
जाम जाम, बस्यो भने अल्छी हुन्छ फेरि।
जाम धेरै बस्नु न।
मजेदार।
Let's go.
जाने अब?
Guys.
जाने।
जाउँ, यहाँ बस्यो भने बसिरहनु मन लाग्छ।
ल त गाइस, यसमै राखौँ है यो चाहिँ।
लाग्यो गरुको हावाको नि। ल।
चेन्ज भएको, चेन्ज भएको, बोक्ने मान्छे चेन्ज भएको। ल ठिक छ, ठिक छ।
Coca Cola.
Coca Cola.
Yes, Coca Cola.
Coca Cola होइन क्या, Coca Cola, Coca Cola.
Do you like this? This is a Coca-Cola.
Coca-Cola. There is a Hill mountain.
Ho. Hill mountain. हामी अब माथि डाँडा जाने, त्यसपछि राम्रो राम्रो भ्यू तपाईँहरूलाई हामी देखाउने। ओके, डाँडा पछि हामी तपाईँहरूलाई के के पढ्ने, के के खाने, हामी हिमालको भ्यू देखाउने, अनि खाने।
पोल्ने, पड्काउने अनि खाने।
ओके।
उयो लाइट त, लाइट त ल्याए।
तपाईँहरूलाई हामी राम्रो राम्रो भ्यू देखाउने, तपाईँहरूले हामीलाई पनि लाइक टङ्क टङ्क हान्ने। Okay.
Like, comment and subscribe गर्ने। यता यता हेऱ्यो भने हिमालको भ्यू हेर्ने, अनि त्यसपछि मनोरञ्जनले लिने। हिमालको भ्यू हेर्दै हिमालको हिउँ।
हिमालको हिउँमा यस्तो?
एउटा सायरी जाओस् न त ल। सायरी जाओस्।
हिमालको हिउँमा ढकमक्क बादलले ढाकेको, तिम्रो त मनमा यो मेरो मनले
मेरो मनको लड्डु पाकेको होइन। यस्तो यस्तो मैले तिमीले भनेको ठ्याक्कै ठ्याक्कै म भनिदिन्छु है त। हिमालमा के अरे, अहिले केले ढाकेको रे?
हिमालमा त्यो बादलले ढकमक्क
ढाकेको, तिम्रो दिलमा मेरो लड्डु पाकेको।
मेरो मनको लड्डु पाकेको।
मेरो मनको लड्डु पाकेको। Nice nice. Right guys, guys यार गाइस, बोका हेर्नु त गाइस, बोका हेर्ने हो। एउटा बोका कोका कोला, कोका कोला बोकेर हिँड्ने, एउटा बोका सेतो पानी बोकेर हिँड्ने है त। बोका आज बोका यहाँ तलको भ्युज हेर्नुहोस् गाइज, तलको भ्युज। ल यत्रो बाटो हिँडेर आइसक्यो होइन। अब हामी जाँदैछौँ उकालो, जाँदा पनि उकालो आउँदा पनि उकालो भनेको के हो ज्योति भन्छौ त? जाँदा पनि उकालो आउँदा पनि उकालो के हो भन त?
के हो के हो?
हँ?
बाटो।
हो।
हो, नेपालमा धेरै पहाडहरू छन्, त्यसैले हिमाल पनि छन् र धेरै उकालो बाटोहरू पनि छन्।
हिमालकै हाइटमा भएको यो पहाड हो। लगभग यो समुद्र सतहदेखि 3500 मिटर माथि, लगभग यहाँ माथिबाट, यहाँबाट केही माथि पुगेपछि त्यहाँ ठुल्ठुला रुखहरू छैनन्, सबै नाङ्गा डाँडा त नभनौँ, हरियाली छन् तर नाङ्गा छन्। हेर्नुहोस् गाइस, त्यहाँ माथिको डाँडा।
हामीलाई यहाँ आइपुग्न लाग्यो एक दिन।
हिमालको हिउँ, तिम्रो जिउ, I love you. कस्तो हो, पढेको क्या हो? लौ त यसो बाटो।
गाइजहरू, तपाईँहरूलाई हामी अब देखाउँदैछौँ के त भन्दाखेरिमा हो नि त
भन्ने कुरा चाहिँ देखाउँदैछौँ है,
देखाउँदैछौँ। सबैजनाले सोध्छन् के छ गाइज भन्छ, बिजोग रमाइलो छ नि त, बिजोग रमाइलो छ।
यतातिर पनि देखाऊ।
के हो नि त्यही बिजोग रमाइलो भएको हेर्दै यहाँ बिजोग रमाइलो गर्दै हिँडिरहेछौँ गाइजहरू,
बिजोगै छ है, रमाइलो चाहिँ एकदम उद्यमै छ होइन,
तर बिजोग रमाइलो छ क्या।
बिजोग। यो उचाइ हिँड्नुको मजा नै छुट्टै छ।
ए
यहाँ माथि पुगेपछि त्यहाँको मिठो हावा खाइएपछि त ओहो, संसारै अर्कै दुनियाँमा आयो जस्तो, अर्कै ग्रहमा आएको जस्तो महसुस हुन्छ होइन।
मनै आनन्द हुन्छ, हो।
त्यता माथिको त खुइलो डाँडा पनि देखाउनु, त्यहाँ चाहिँ किन खुइलो भएको त्यहाँको रहस्य भन्नु।
त्यो खुइलो हुनुको कारण के होला गाइजहरू? तपाईँहरू भन्न सक्छौ भने कमेन्टमा आएर भन्नुहोला र त्यसपछि म तपाईँहरूलाई नेक्स्ट टाइम म तपाईँको त्यसको बारेमा बताउने छु।
हेर्नु गाइज, उ त गाउँको नाम के अरे?
मोबाइल खस्नु लगाएर माथि
भट्ट गाउँ कि के अरे? के गाउँ भन्नु न, भट्ट गाउँ कि के गाउँ हो? त्यो सर्कीहरू छ है
भट्टा गाउँनै भन्छ,
भट्ट गाउँ। गाइजहरू त भट्ट गाउँ हो है, भट्ट गाउँ हो। त्यहाँ चाहिँ भट्टहरू धेरै छन्। त्यस्तै गरी के अरे, के भट्ट रे त्यो नाम? अमिसा, अलिसा,
ल ल ल, जे भट्ट भए पनि छ।
के भट्ट,
त्यही भन्छ नि।
अलिसा भट्टको घर उतै हो। ऊ त कुन चाहिँ बिचको हो?
गुलाबको फुल दिन नसके नि म तिमीलाई, यही पहेँलो फुल भए नि दिनेछु।
काँडा दिनेछु,
मेरो मायालाई मारेर नजाऊ प्रिय, म तिमीलाई फुलै फुलमा सुताइदिनेछु।
सुताउँदै सुताउँदै छु भन्छ, सुताउँदै जसै छोडिदिने फेरि।
सुताउनु चाहिँ पर्ने नै हो।
नै भन्छ नि यो कुरो। हेर्दामा यो फुल यस्तो छ, देख्दामा पहेँलो छ, किन होला यसको फुल पहेँलो भएको होला भनिदिनुहोस् त गाइज।
अचम्मै रहेछ नि तिमीहरू अस्ति आउँदा त यस्तो घाम थिएन होला है, थियो?
कहिले किन हो नि अहिले अस्ति यत्रो यत्रो त आउँदैन अस्ति।
त्यो बेला त शीतलै दिनु परेको थियो होला नि,
अब भएको छ शीतल के त हिँड्न सक्यो प्याका प्याका भएर
तर शीतलै दिनु परेको थियो। मलाई म मोल बोकाइदिने होइन, अनि मोल बोकाइदिनु शीतलै त नि थियो नि।
परेको थिएन भने हो कहाँ शीतल थियो होइन। त्यो देख्दा मात्रै घाम नलाग्छ भाइ, त्यो पनि लाग्छ हुन्छ, यसले बरु पसिना निक्लिन्छ, त्यो त छ नि पोल्ने मात्रै क्या, न पसिना राम्रोसँग आउँछ।
ल त गाई यति माथि पनि यस्तो हिल ट्रक गुड्न सक्छ यहाँ।
हिमालको हिउँ,
यहाँबाट चाहिँ अब हावा आउनु थाल्छ guys.
मेरो भिडियो हेर्ने तिमीलाई I love you.
ऊ त्यत्रो डाँडा छ बाँकी अझै, यहाँ आएपछि फेरि हावा आउनु थाल्छ।
हिमालको हिउँ, म साइली भन्छु।
जतिखेर नि त स्टार्टिङ चाहिँ हिमालको हिउँ नै हो, हिमालतिर।
हिमालको हिउँ यता देखाउन, हिमालको हिउँ।
भन न भन्दाखेरि हिमाल देखाउनु।
यो भिडियो हेर्ने जतिलाई मेरो I love you.
हे हे।
ल हेरौँ है कतिजनाले रेस्पोन्स गर्छ यसमा, कतिले रिप्लाई गर्छ। I love you भनेको छ होइन।
गुलाबको फुल दिन नसके नि म तिमीलाई के अरे
के भन्छ कोही पहिला पहिला के को भन्छ यो फुल, के को भन्छ यो चाहिँ फेरि 2000 भन्दा माथि 4000 मिटरसम्मको उचाइमा फुल्ने फुल हो है यो चाहिँ।
घाँस हो त।
यो फुल चाहिँ जताततै छ यतातिर। हेर्नुहोस् गाइस, पहेँलो फुल। यसले के पो भन्थ्यो, यसको पात पनि गुलियो हुन्छ, सानो बेला धेरै खाइयो होइन,
2 2 4 हुन्छ, तिमी र म भए प्यार हुन्छ।
प्यार हुन्छ।
वाह वाह।
चौतारा हुन्छ यहाँ, चौतारामा ढुङ्गा हुन्छ, ढुङ्गामाथि यहाँनिर सानो रुख छ।
रुखमुनि तिमी र म डेटिङ बसिरहेको हुन्छ।
सायद अब यो उकालो लाग्न थालेपछिको यो अन्तिम रुख होला, वृक्ष होला यो है। यहाँभन्दा माथि टपमा गएपछि एउटा छ होइन, एउटा छ टपमा गएपछि एउटा छ, त्योभन्दा तलको रुख एउटा यही हो। अब यस्तो चट्टान पहाड चढेर जानुपर्छ, धेरै माथि छ यो।
अब हामी बाहुबली बन्दैछौँ गाइस, बाहुबली।
बाहुबलीको धुन पनि हाल्नेछौँ यसमा हामी।
हो, कहाँ से आए कहाँ गए,
अलि त्यति अलि जोसले हिँड है केटा हो। ल ल टक टक टक
कहाँ से आए कहाँ से गए ये मेरा
है है।
बाहुबली
बाहुबली झर्ना भन्थ्यो, यो बाहुबली पहाड हो यो चाहिँ गाइस। यो पहाड एकदमै
यो पहाड, पहाडमाथि म, पहाडभन्दा मुनि तिमी,
तिमीभन्दा माथि म।
त्यही भएर तिमी माथि म।
ल त गाइस, यो डाँडा धेरै माथि छ। क्यामेराले चाहिँ खासै त्यस्तो डाँडा देखाउँदैन रहेछ, तर धेरै नै माथि छ यो। ऊ त्यहाँ माथि जति माथि गयो त्यहाँबाट झन् ठुल्ठुलो डाँडा देखिन्छ यो गाइस। यो डाँडा गाइस हेरौँ होइन, अझै यहाँबाट ऊ माथि छ यो सम्म ठाउँ। यहाँनिर अलिकति माथि आएपछि यो यहाँसम्म छ, हल्का केहीसम्म छ। त्यहाँबाट हेर्नु गाइस, त्यहाँबाट कति ठुलो पहाड छ गाइस। यस केहीसम्म भएको यो चाहिँ गाइस
अप्ठ्यारो बाटो आयो भनेर पछाडि नहट पिरिए, सजिलो बाटो लैजाउँला। उकालो त अलिअलि हिँड्नै पर्छ नि प्रिय, सिधामा त जो पनि हिँडिहाल्छ नि प्रिय।
हिँडिहाल्छ नि। यहाँ छ ठाडी उकालो हो, ठाडी उकालो। यो उकालो नन स्टप 10 मिनट लाग्ला हामीले हिँड्यौँ भने, नन स्टप हिँडियो भने गाइस, नन स्टप हिँड्यो भने गाइस। पहाड ल तानराङ खोला हो तल। ल गाइस ल
आहा, मिठो हावा।
जिम्नास्टिक नै हान्नुपर्छ है अहिले त। आउँछ तिमीलाई?
अहिले सुटिङ गर्दाखेरि
धेरै धेरै पछि हो जिम्नास्टिक हान्ने हो भने नि धेरै पछि हानिन्छ।
आज सुटिङ गरेपछि
यो पहिला हाम्रो बच्चा बेलामा यो जिम्नास्टिक हान्ने परम्परा धेरै थियो हाम्रो पालामा। कस्तो कस्तो शब्दले मूल्याङ्कन गरिन्थ्यो भने सुल्टी, उल्टी, अनि के अरे साइड साइड हान्ने भनिन्थ्यो, एक हातले साइड भनिन्थ्यो, हातै नटेकिन साइड भन्ने हुन्थ्यो, हातै नटेकिन उल्टी भनिन्थ्यो होइन।
हो
एउटा माथिल्लो काल्लाबाट तल्लो काल्ला होइन, त्यस्तो हुन्थ्यो।
हो
अब गाइस सुल्टी उल्टी चाहिँ होइन, साइड चाहिँ हान्न सकिएला।
उकालो चढ्दैछौँ हामी। काखमा मेरो, काखमा मेरो बोकेर खुकुरी।
हामी हिँडेका बाटोहरू गाइस।